आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 2 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल यसै भिडियोमा रहेको छ। आजको दिन तपाईहरूको लागि शुभ या अशुभ के कस्तो फलहरू रहेका छन् र आज शुभ बार कुन रहेको छ, शुभ दिशा कुन रहेको छ, शुभ अङ्क कुन रहेको छ, शुभ देवता कुन रहेको छ र आजको दिनमा यहाँहरूको लागि कुन कुन क्षेत्रमा शुभ र अशुभ रहेको छ, आजको दैनिक राशिफल तपाईको माझमा प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधै मोबाइलमा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, 9809560557। र हामी तपाईको माझमा दैनिक राशिफल लिएर आउँछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिना 2 गते शुक्रबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा मेष राशिबाट। मेष राशि हुने व्यक्तित्वहरूको लागि आजको दिनमा पञ्चम भावमा चन्द्रमाको गोचर रहेको छ। पञ्चम भावमा चन्द्रमाको गोचर रहँदा यस क्षेत्रबाट तपाईको अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। त्यसैगरी सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, सफलता लिन सक्नुहुन्छ। आजको दिन नयाँ ज्ञान नयाँ शिक्षाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र त्यसैगरी तपाईहरूको लागि भाग्य र बुद्धिले साथ दिन सक्ने अवस्था रहेको छ। तपाईको प्रेम जीवन राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईहरूको मन जानेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी आजको दिनमा तपाईले ल्याउनु पर्ने रकमहरू, गर्नुपर्ने आम्दानीहरू राम्रो हुनेछ र कुनै पनि फाइदा हुने कामको सुरुवात गर्न सक्ने समय रहेका छन्। जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन विद्या, बुद्धि, त्यसैगरी ज्ञान र त्यसैगरी सन्तान पक्ष, पढाइ लेखाइ, अध्ययन, बौद्धिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। र आजको दिनमा जति पनि तपाईको मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क भनेको 5 रहेको छ। त्यसैगरी शुभ रङ तपाईको लागि विशेष गरेर आज रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ र शुभ ग्रहको रूपमा तपाईको लागि मङ्गल ग्रह मानिन्छ र राशिको स्वामी पनि तपाईको मङ्गल रहनेछ। र आजको दिनमा विशेष गरेर शुभ दिशा तपाईहरूलाई पूर्व दिशा राम्रो र शुभ रहेको छ। सहयोगी राशिको रूपमा मेष राशिको लागि धनु राशि आज सहयोगी राशिको रूपमा रहेको छ। त्यसैगरी तपाईहरूको लागि आजको दिनमा भमदेव देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गकाराय नमः यो मन्त्रको जपहरू गर्नुभयो भने आजको दिन शुभ र राम्रो हुनेछ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैगरी हामी वृष राशिको बारेमा आज चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। तपाईहरूको भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सवारी साधन आजको दिन चढ्ने र नयाँ किन्ने जोड्न सक्ने योगहरू पनि बनिरहेको अवस्था देखिन्छन्। र त्यसैगरी तपाईहरूको लागि आज घर, परिवार, आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईलाई शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशको व्यापार बिजनेसहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ र त्यसैगरी यहाँहरूको ससुराली पक्षबाट राम्रो सहयोगहरू प्राप्त गर्न सक्ने सम्भावना वृष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। राज्य पक्षको केही कामहरू गर्नु छ, राज्य पक्षबाट तपाईलाई साथ र सहयोग रहनेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले आजको दिनमा वृष राशि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेका छन्। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईको लागि राम्रो रहेको छ। कुनै पनि पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय रोजगार आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने वृष राशिको सुखद र राम्रो अवस्था देखिन्छन्। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 4 रहेको छ। त्यसैगरी राशि स्वामी शुक्र ग्रह तपाईको लागि वृष राशिको रहनुहुन्छ र आजको दिन रङ भनेको सेतो, हल्का पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ र शुभ दिशा तपाईहरूको लागि उत्तर दिशा शुभ र मानिन्छ र सहयोगी राशिको रूपमा तपाईहरूको मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछन्। इष्ट देवताको रूपमा आजको दिन तपाईको लागि शुक्र देवतालाई स्मरण गर्न सक्नुहुन्छ र शुक्र देवताको मन्त्र रहेको छ ओम सोम शुक्राय नमः। यो मन्त्रलाई तपाईले कममा पनि आजको दिनमा दुई पटक मात्र जप गरे पनि धेरै राम्रो र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब हामी तपाईको माझमा मिथुन राशिको चर्चा गर्छौँ। जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था बनेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन् र साथीभाइ आफन्तको सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी विश्लेषण रहेको छ। आजको दिन तपाईहरूको लागि खेल क्षेत्रमा राम्रो रहेको छ। पत्रकारिता क्षेत्रमा सुखद र राम्रो रहेको छ र आजको दिन शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरूको लागि आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेको छ। आजको दिन गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशिको लागि रहेको छ। उच्च शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। आज अरूको लागि समाजसेवा गर्नुपर्ने अवस्था पनि रहनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई दोहोर्याएर प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा मिथुन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। आजको दिन मिथुन राशिको पराक्रम बढ्ने, ऊर्जाहरू बढ्ने, त्यसैगरी एक किसिमको ओज तेज र बलले गर्दा कार्यमा सफलता प्राप्त गर्ने मिथुन राशि राम्रो अवस्था रहेको छन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज 3 अङ्क लक्की शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह मिथुन राशि, शुभ रङ भनेको हरियो निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशिको रूपमा सिंह राशिलाई सहयोगी राशि मान्न सकिन्छ। इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई कममा पनि हजुरले 10 पटक जप गर्नुभयो भने आजको दिन सुखद र राम्रो अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि रहनेछन्। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि धन राम्रो कमाउन सक्नुहुन्छ। आर्थिक फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय आजको दिनमा तपाई कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। भोलिका भरमा केही कामहरू बन्नेछन् र भोलिकै भरमा केही कामहरू बिग्रिन सक्ने अवस्था रहेको छ। बोल्दा आफ्नो बानी विचारहरूलाई चाहिँ यहाँले बुझेर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई रहनेछन्। र त्यसैगरी तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र वित्तीय सङ्घ संस्थाबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। ससुराली पक्षको तपाईको सम्बन्ध राम्रो हुनेछन्। नाता कुटुम्ब आदि व्यक्तित्वसँग तपाईको भेटघाट रहन सक्ने अवस्था कर्कट राशिको रहेको छ र आजको दिन खोज अनुसन्धान गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन् र मिष्टान्न भोजनको योगहरू पनि बन्न सक्ने अवस्था रहेका छन्। र आजको दिन लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुने कर्कट राशिको लागि आजको दिन सुखद राम्रो अवस्था मानिन्छ। कर्कट राशिको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह रहनुहुन्छ कर्कट राशिको लागि र त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो, पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। सहयोगी राशिको रूपमा तपाईको सिंह राशि सहयोगी राशि रहनेछ। इष्ट देवताको रूपमा चन्द्रमा देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि आजको दिन ओम सोम सोमाय नमः यो मन्त्रलाई कममा पनि तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी दृष्टिकोण रहेको छ।
अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि ठाउँमा नेतृत्वदायी भूमिका खेल्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सिंह राशिहरूको आजको दिन वैवाहिक जीवन राम्रो रहनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछन्। व्यापार व्यवसाय नोकरी क्षेत्रमा नेतृत्व गर्नुपर्ने समय सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन तपाईको शारीरिक व्यक्तित्व सौन्दर्यहरू राम्रो रहनेछन्। आज विभिन्न सभा समारोह कार्यक्रमहरूमा उपस्थित रहनुपर्ने, मान सम्मान प्राप्त गर्नुपर्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आयु र तपाईको लागि आफ्नो शारीरिक शक्तिको लागि पनि सुखद र राम्रो सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईको लागि व्यापार व्यवसायमा राम्रो रहेको छ। पार्टनरको माध्यमबाट कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। मिठो र मिष्टान्न भोजनको योगहरू सिंह राशि हुने व्यक्तिहरूलाई परिरहेको छ। त्यसैगरी आजको दिन सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो खालको अवस्था तपाई जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि रहेको देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईको एक अङ्क अति राम्रो र शुभ रहनेछन्। राशिको स्वामी सूर्य ग्रह रहनेछन्। त्यसैगरी शुभ रङ भनेको रातो, खैरो, खरानी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको सिंह राशिको पूर्व दिशा रहनेछन्। सहयोगी राशि भनेको तपाईको कर्कट राशि रहनेछन्। इष्ट देवताको रूपमा सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ, तपाईलाई धेरै राम्रो र शुभ रहनेछन्। र त्यसैगरी आजको दिन मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रलाई कममा पनि 5 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी दृष्टिकोण रहेको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईलाई घरभित्रभन्दा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। ससाना स्वास्थ्य समस्याले तपाईलाई अल्झाउन सक्ने अवस्था रहेका छन्। खानपिन स्वास्थ्यमा सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह र तपाईलाई मान्यताहरू रहेका छन्। त्यसैगरी छरछिमेक आफन्त साथीभाइमा असमझदारीहरू बढ्न सक्ने, हतार गर्नुभयो भने पैसा हराउने, मोबाइल हराउने डर रहेको छ। जति पनि कन्या राशि सावधानी भएर काम गर्ने। विदेशमा रहने कन्या राशिलाई सुखद र राम्रो रहेको छ। घरभन्दा बाहिरको कर्म गर्ने जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहनेछन्। त्यसैगरी कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आम्दानीको तुलनामा खर्चहरू बढ्नेछन्। यो कुरामा विशेष ख्याल गर्नुहोला। आफ्ना आन्तरिक शत्रुहरूले, साथीहरूले तपाईलाई चाहिँ रिसहरू गर्न सक्छन्। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ र आफन्तबाट तपाई जोगिएर अगाडि बढ्दा राम्रो हुनेछ। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्दा ख्याल गर्नुहोस् र आजको दिन ठुल्ठुलो कामहरू आँट्नुभन्दा गरिरहेको दैनिक पेसा र व्यवसाय कर्मलाई अगाडि बढाउँदा कन्या राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आज विशेष गरेर हामी बताउनु पर्ने कुरा के छ भने 5 अङ्क तपाईको लागि लक्की अङ्कको रूपमा रहनेछन्। राशिको स्वामी तपाईको बुध ग्रह रहेको छ। शुभ रङ हरियो र निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। उत्तर दिशा तपाईको लागि राम्रो। सहयोगी राशि तपाईको वृष राशि रहनेछन् र त्यसैगरी इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई कममा पनि 6 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी सल्लाह सुझाव रहेका छन्। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि एकादशम भावमा बसेको चन्द्रमाले आजको दिन आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू तपाईले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा राम्रो मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था तपाईहरूको लागि देखिएको छ। जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको लागि व्यापारमा राम्रो, नोकरी क्षेत्रमा आजको दिन राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन सवारी साधनको सुखहरू राम्रो रहनेछ। त्यसैगरी गाडी मोटर जोड्न चाहनेहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा विशेष गरेर आर्थिक लाभ, धनको लाभ, साथीभाइ आदि व्यक्तिहरूको साथ र समर्थन, पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो, बौद्धिक क्षमतामा राम्रो, सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था आजको दिनमा तपाई तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र नसोचेको ठाउँबाट तपाईले कार्यमा प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। र पक्कै पनि जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्ने, कला साहित्य मनोरञ्जन खेल आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तुला राशिको व्यक्तिको आज 6 अङ्क लक्की रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ सेतो, ध्वासे, घिउ रङहरू तपाईलाई शुभ रहेका छन्। शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि कुम्भ राशि तपाईको लागि रहेको छ। इष्ट देवताको रूपमा तपाईले शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम सोम शुक्राय नमः। जप सङ्ख्या तपाईको लागि 7 रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ र आजको दिन तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। त्यसैगरी रोजगार राम्रो सफलता लिन सक्ने सम्भावना तपाईको लागि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा वृश्चिक राशिको राम्रो सम्भावना रहेको छ। आजको दिन विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र विशिष्ट व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि कृषि कार्यमा राम्रो रहेको छ। घराइसी चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेका छन् र आजको दिन घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। त्यसैगरी आज व्यापारमा राम्रो सफलता लिन सक्नुहुन्छ। नोकरीबाट तपाईको लागि राम्रो रहनेछ। कुनै पनि नयाँ फाइदा हुने कामको शुभारम्भ गर्न सक्नुहुन्छ। कुनै पनि पदीय जिम्मेवारीहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। जति पनि वृश्चिक राशि हुनुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठा कर्मशील समय रहेको छ। कर्मद्वारा आफूलाई स्थापित गराउन सक्ने तपाई वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। माता पिताको साथ र सहयोगहरूले कामहरूमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। वैदेशिक क्षेत्र विदेश रहनेहरू वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। लक्ष्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिन शुभ अङ्क भनेको 9 रहेको छ। राशि स्वामी मङ्गल रहेको छ। शुभ रङ भनेको रातो र सिन्दुरी रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशिको रूपमा सिंह राशि रहेको छ। इष्ट देवताको रूपमा मङ्गल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गकाराय नमः यो मन्त्रलाई कममा पनि 8 पटक जप गर्नुभयो भने तपाई सम्पूर्ण वृश्चिक राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि भाग्यस्थानमा चन्द्रमाको गोचर रहिरहेका छन्। आज भाग्य र कर्मले साथ दिने हो। तपाई अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। उच्च शिक्षा उच्च ज्ञानको लागि अगाडि बढ्न सक्नुहुन्छ। नयाँ सिपहरू नयाँ कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र नयाँ कुराहरू जान्न सक्ने समय आजको दिनमा जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि रहेको छ। गुरुजन मान्यजन पिता अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सहयोगीहरूको राम्रो साथ र सहयोग तपाईलाई रहनेछ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। पराक्रममा बढ्नेछ। अर्थ उपार्जन धन आय आर्जनको क्षेत्रमा राम्रो सफलता रहेको छ। कला साहित्य आदि क्षेत्रमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी आध्यात्मिक र दर्शनको क्षेत्रमा राम्रो ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तीर्थ व्रत कुनै पनि धार्मिक क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। आजको दिन कुनै पनि रचनात्मक कामहरू गरेर अगाडि बढ्न सक्ने, ज्योतिष तन्त्र मन्त्र कुनै पनि आन्दोलन नेतृत्व आदि क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्ने जति पनि धनुराशिको लागि रहेको छ। धनुराशिको लागि कर्म र भाग्यले साथ दिने, नसोचेको ठाउँबाट लाभ प्राप्त रहन सक्ने आजको दिन भाग्यमानी राशिको रूपमा तपाईँ धनुराशि हुनुहुन्छ। शुभ रङ भनेको तपाईँको लागि 3 अङ्क, शुभ रङ भनेको हल्का पहेँलो र सेतो र शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बृहस्पति रहेका छन्। त्यसैगरी शुभ दिशा पूर्व दिशा आजको दिन रहेका छन्। सहयोगी राशिको रूपमा कर्कट राशिको रूपमा जति पनि तपाईको चाहिँ धनुराशि हुनुहुन्छ तपाईहरूलाई लिन सकिन्छ।
त्यसैगरी शुभ देवताको रूपमा तपाईको लागि बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बृहस्पति भ्यो नमः। त्यसैगरी 9 पटक तपाईले बृहस्पति मन्त्रको जप गर्नुभयो भने धनु राशि शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, अष्टम भावमा चन्द्रमाको गोचर छ। आजको दिन तपाईहरूको लागि आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको गोप्य कुराहरू अरूले थाहा पाउन सक्छन्। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा बहुतै सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला र अष्टम स्थानको चन्द्रमाले तपाईलाई चोटपटकको सम्भावना रहेको छ। घरेसी कामहरू गर्दा, यात्रा गर्दा बहुत सावधानी रहनुपर्ने अवस्था रहेको छ। आजको दिनमा साथीभाइले धोका दिन्छन् र अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आन्तरिक कुराहरूलाई तपाईले विशेष गरेर गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ कामको शुभारम्भ गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउन सक्नुपर्छ र आजको दिन गोप्य धनहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। नसोचेको ठाउँबाट आन्तरिक केही कुराहरू पत्ता लगाउने, धन कमाउन सक्ने सम्भावना रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ, खोज अनुसन्धान आदि क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्नुभयो भने मकर राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईहरू कुनै पनि तन्त्र मन्त्र साधना, विज्ञान आविष्कारको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा जागिरी नोकरी गर्नेहरूको लागि भने सुखद र राम्रो खालको अवस्था रहेका छन्। जति पनि मकर राशि हुनुहुन्छ, आजको दिन शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको हरियो र कालो रङहरू तपाईको लागि शुभ र राम्रो मानिन्छ। शुभ दिशा भनेको उत्तर दिशा। त्यसैगरी सहयोगी राशिको रूपमा मिथुन राशि सहयोगी राशि रहनेछन्। त्यसैगरी इष्ट देवताको रूपमा शनि देवताको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र त्यसैगरी शनिको मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई तपाईले 108 पटक जपहरू गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईको लागि आजको दिनमा पार्टनरमा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना छ। नोकरीमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिन वैवाहिक जीवन तपाईहरूको लागि राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहने देखिन्छन्। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि विशेष गरेर मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। बिछोडिएका टाढिएका साथीभाइ आफन्तसँग कुम्भ राशिको भेटघाट रहन सक्ने अवस्था रहेका छन्। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने व्यापारमा लगानी लगाउनु पर्ने अवस्था रहनेछ र त्यसैगरी नोकरी पेसा व्यवसायमा तपाईले राम्रो थप प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। मान सम्मान मिल्नेछ र मिष्टान्न भोजनको योग रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने सम्भावना रहेका छन् र तपाईहरूको लागि कार्यमा सफलता रहनेछ। विदेशमा रहने व्यक्तिहरूको लागि पनि कुम्भ राशि राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले आजको दिन शत्रुमाथि विजय गर्न सक्ने सम्भावना रहेको छ र तपाईको लागि जीवनसाथीको विपरीत लिङ्गीको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र हिजोको दिनमा टाढिएका साथीभाइ पार्टनरहरूले पनि तपाईलाई सहयोगहरू गर्नेछन्। कुम्भ राशि व्यक्ति आजको दिन सफलता लिन सक्नुहुन्छ। कुम्भ राशिको लागि शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी आजको दिन शनि ग्रह, त्यसैगरी शुभ रङ भनेको ध्वासी सिन्दुरी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। आजको दिन शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवताको रूपमा शनि देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा ओम सम शनैश्चराय नमः यो मन्त्र तपाईले चाहिँ उच्चारण गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था रहेको छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा मीन राशि हुने व्यक्ति मावली पक्षबाट राम्रो सफलता लिन सक्नुहुन्छ, शत्रुहरूलाई हराउन सक्नुहुन्छ र स्वास्थ्यमा केही सुधार बनाउन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना जति पनि मीन राशि तपाईहरूको लागि रहनेछन्। र आजको दिनमा नराम्रो सोच्ने शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन्। तपाईमा मनमा चिन्ता, शरीरमा आलस्यताहरू रहनेछन्। शारीरिक रूपमा तपाईको केही चाप र तापको बढ्न सक्ने सम्भावना रहेको छ, त्यसलाई विशेष ख्याल गर्नुहोला। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन तपाईको अनावश्यक खर्च वृद्धिको योगहरू बन्ने सम्भावना छ, विशेष ख्याल गर्नुहोला। शत्रुलाई पनि मित्र बनाउने दिन रहेको छ। त्यसैगरी नोकर आदि व्यक्तिहरूले पनि तपाईलाई राम्रो सहयोग गर्नेछन्। ऋण, रोग, मुद्दा मामिलाबाट केही छुटकारा प्राप्त गर्न सक्ने समय रहेका छन् र चिन्ता, शङ्का, कुनै पनि तपाईको शारीरिक समस्याहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्ने मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर आजको दिनमा राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। मीन राशिको लागि शुभ अङ्क भनेको 3 रहेको छ। हल्का पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ र सेतो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा तपाईको दक्षिण दिशा रहेको छ। सहयोगी राशिको रूपमा मेष राशि रहनेछन्। इष्ट देवताको रूपमा बृहस्पति देवता, ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईले 12 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र आजको दिनमा मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि सम्पूर्ण 12 राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 2 गते शुक्रबारको दैनिक राशिफलहरू प्रस्तुत गर्यौं। आजको राशिफल जानकारी दियौं, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, त्यसैगरी तपाईको केही पनि ज्योतिषीय जिज्ञासाहरू छन् भने हाम्रो यो नम्बर वाट्सएप नम्बर रहेको छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9844 9847844095, 98095 6055 यो नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला अथवा हामीलाई डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि पुनः अर्को राशिफलहरू लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन यहाँहरूको लागि सुख र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, जय राशिफल।